नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण हाम्रा शुभचिन्तक दर्शक महानुभाव तथा समस्त नेपालीहरूमा सुख, शान्ति तथा समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथी परिवार।
यसपालि त एउटा खसी काट्नुपर्छ हौ।
लु भए, कसले काट्छ ल्याउँदा भइहाल्यो नि।
होइन, काट्नै पर्छ।
अलि सानो सानो ल्याउनु न त, ल्याउने भयो नि।
सानो होइन, ठुलै ल्याउने हो। बरु एक दुई भाग लाउँला न।
ए उसो भए जानु न त बजारमा हेर्नलाई।
हे, बजारमा महँगो हुन्छ हौ। बरु यताउता गाउँमै खोज्छु, मासु पनि लाउँछु।
कसकोमा छ र गाउँमा?
छ नि दिपिका सानेमाकोमा पाल्छ नि उनीहरू, राई भए पनि। हामी त जातले पाएको जाँगरिलो छौँ, केही पाल्या भए पो।
तिमी छौ नि जागरिलो, पाल न। म पनि पाल्थेँ नि, के गर्नु, यो दोकानले गर्दाखेरि हो क्या। के भ्याउँदिन नभ्याएर।
लो गफ नगर है, दोकानलाई स्याहार्नु पर्दैन, मालिस गर्नु पर्दैन। मैले भ्याएकै त थिएँ नि पहिले।
हो खुब भ्याएको थियौ, दोकान बन्द गरेर अरूको बुढी स्याहार्नु चाहिँ भ्याएको थियौ नि।
एउटै कुरा एक लाखचोटि नदोहोऱ्याए। घरको बुढी राम्रो हुनुपर्छ छोरा मान्छे उँभो लाग्नको लागि।
म गतिलो नभएर होला होइन त, दुनियाँ अरू केटीहरूसँग लागेको।
अब यो पालि त टिकामा माइत गइहालिन्छ। मासु पनि के भनिराख्नु।
ए हाङ्गेमा कता हिँड्यौ हौ?
यो पालि टिकामा माइती जानु पर्यो भनेर नि कोसेली लिनुलाई चोक किनेको। तिमी चाहिँ कता हिँड्यौ?
ए हो र, माइती जान लाग्यौ? यसो म पनि चोकतिर हिँडेको हौ मासु ल्याउनु।
ए सँगै जाउँ न त।
ल ल जाउँ। खोइ यसपालि त गाउँमा पनि मासु काटेनन् कि क्या हो, भन्नु पनि आउँदैन।
अब पहिलाको जस्तो कहाँ समय छ त हौ दक्षिणा। पहिला पो अब यस्तो सजिलै मासु खानु पाइन्थेन। मासु खानुको लागि अब पर्खिनु पर्थ्यो चाडबाड, हो कि भन त?
हो नि।
अब किनेर ल्याऊ है त भनौँ, बजार पनि दोकान पनि टाढो। अब अहिले त एक पाइताला हिँडौँ, मासु पसल गयो, ल्यायो, पकाएर खायो, त्यस्तो छ। अनि के भाग लगाइरहने
तर दसैँमा भागी मासु खानुको मजै फाल्टै छ हौ हाँगेको आमा।
हो, के गर्नु, तर काट्दैन।
चाडपर्व त हाँगेको आमा पहिलाकै मजा हो। नयाँ लुगा सर्ट फरक लाउनु पाउँदा पनि कति खुसी भइन्थ्यो। टिकाको दिन कहिले आउँछ र लाउनु भनेर त्यो सर्ट फरक 1 लाखचोटि हेरिन्थ्यो।
अनि दक्षिणा मलाई पनि त्यस्तै हुन्थ्यो। फेरि फरक पनि के खालको भन न, कुलो त्यो पैनी नागौँ है त भनेर यसरी नङ्दाखेरि टाङ नफारेर म त पुक्लुकै लडेको छु हौ।
अन्त हौ पहिला त मुजा नभएको फरक हुन्थ्यो कि क्या हो है हाँगेको आमा।
हो,
तर पहिला टाउकोभरि जमरा निधारभरि सेतो टिका लाएर खुसी खुसी मामालाई जानु पाउँदा अनि मामालामा टपरामा मासु चिउरा खानु पाउँदा कति खुसी भइन्थ्यो है हाँगेको आमा। तर अहिले त
अब अरूको के कुरा गर्नु दक्षिणा, मेरै छोरा क्या निसुहाङलाई यसो हेर्छु, न मामा घर जानुको उसलाई खुसी छ, केही एक्साइटमेन्टै छैन, न उसलाई नयाँ लुगा लाउनुको ऊ छ, केही मतलबै छैन हौ। के भएको आजभोलि केटाकेटीहरू?
ए आजभोलि त अनि 200 रुपियाँमा नयाँ लुगा पाइहाल्छ, जतिखेर भन्यो त्यतिखेर नयाँ लुगा लाउनु पाएको छ। अनि उनीहरूलाई के को मतलब हौ अहिलेको जमानामा।
हो हुनु चाहिँ दक्षिणा, तर मलाई कस्तो खुसी लाग्छ क्या दक्षिणा, जे भए पनि 200 250 को लुगा भइसकेपछि नहुने हुन्छ नि, गरिबले पनि नाङ्गो फेर्नु पायो, उनीहरूको नानीहरूलाई गरिदिनु पायो। यही मेरो हेर न, अरू के कुरा गर्नु, यो मेरो 200 रुपियाँको हो, कति राम्रो छ नि,
अन्त
सुहाएको छ के।
होइन, यसपालि त ससुराली जानु हुने भयो है।
खै जाउँ भनेको, तिम्रो नानाले जाउँ भन्दैछ।
अनि जानु त पर्छ नि आफ्नो ससुराली।
जानु त जाउँ भनेको, तर
तर के फुपूसँग डर लाग्छ हो?
अब त्यस्तै त्यस्तै छ भाइ, अब भनेर के भन्नु र।
मुख मात्र छुची हो फुपूको, मन त कति सफा र मायालु हुनुहुन्छ।
अब भाइ मन बाहिर हुँदैन, मुख बाहिर हुन्छ, डर त लागिहाल्छ नि।
केही हुँदैन हौ भेना, ज्वाइँ चेला पो हो त, किन डराउनु?
अरू जातको पो ज्वाइँ चेला त, हाम्रो राईको त भोक कुरै नगरौँ हो।
अब छोरीलाई दुई छाकै किन नहोस्, खुसी साथले राख्यो भने केही गर्दैन राईहरूले, होइन भने त छोरी न ज्वाइँ घुमाउँछन् रुवाई रुवाई।
हो र पो अस्ति तिम्रो नानालाई रुवाई रुवाई घुमाइदियो त, भक्कु कुटाइ खाएर।
हो र फुपू आउनु भएको थियो?
आएको थियो त। अब तिम्रो नाना कोहीसँग डराउँदैन, उही सासूसँग मात्रै डराउने हो।
हो, फुपू त खतरा, उसले बाघसँग त फाइट खेलेको अरे।
थाहा छ, त्यहाँ पनि बाघ मरेर सासूले जित्नु भएको होला होइन?
हो त, तर कसरी थाहा पाउनुभयो भेना?
अब थाहा भइहाल्छ नि, अस्ति सुनेको थिएँ एउटा भैँसीले 3टा बाघ मारेको थियो भनेर।
हो र, लु बधाई छ, बाघ मार्ने सासूसँग गएर गफ गर्नुहोस् है, नडराउनुहोस्, तपाईँ पनि राईकै छोरा हो।
अब राईको छोरा त राईकै छोरा परियो, तर तिमीहरू जस्तो बाघ मार्ने राई चाहिँ परेन है म चाहिँ।
दक्षिणा तिमीले दसैँको लुगा किन्यौ?
मेरो त यही हो।
ए नयाँ लुगा लगाइहालेको? ए आयो दक्षिणा त कस्तो
हाँगेको आमा,
आयो, कति हँसाएको मेरो जिन्दगीमा त म यति धेरै त कहिले हाँसेको थिइनँ। यो दक्षिणा नि के भन्छ।
म बेगर पनि तिमी खुसी नै रहेछौ। यसरी नै सधैँ खुसी हो है हाँगेको आमा।
खासमा त तिमी पनि खुसी छैनौ सानेको आमासँग नबोलेर, तर सानेको आमाको अगाडि चाहिँ किन यो नाटक?
एउटै थालमा खाएर एउटै ओछ्यानमा सुतेर हुर्किएको साथी हो मेरो सानेमा, तर त्यसले मलाई धोका दियो। अब जिन्दगीमा मलाई केही चाहिएको छैन, त्यसको अगाडि म हाँसेर खुसी भएर हिँडेर जिन्दगी बिताउँछु।
खासमा चाहिँ किन रिसाएको क्या सानेको आमासँग? एकमुष्टमा भन न हौ, यो दिमागमा धेरैजनाको कुरा छ र बिर्सिजान्छु हौ।
त्यो चामल र कागती रहेको कुरा त्यसलाई बाहेक कसैलाई पनि थाहा थिएन।
मेरो हितैषी मित्र हो भनेर मैले आफूभन्दा बढी विश्वास गरेर मैले त्यसलाई सुनाएको। थपक्क लगेर त्यो कालो अन्ध्रुनी दुईजना झुपिएर त्यसको दिदीलाई सुनाएको होइन। अनि अस्ति म जाँदाखेरि त्यसको सासूसँग बाँच्नु जाँदा पनि त्यो दिपिका र नयाँ घरी नै त यसरी निस्किँदै रहेछ। ए उता साथी गरिसकेको रहेछ नि त, उता मित्र हितैषी बनाइसकेको रहेछ। हुनु त त्यसको सासूपट्टि लागेको थिएन कि त्यो दिन, तर त्यही रिसले मैले त्यसलाई मोलेको हो क्या।
ए कुरा त यस्तो पो।
अँ
लु म यहीँसम्म, तिमी जाऊ है।
ल ल।
अब म पत्ता लगाउँछु, सानेको आमाले हाँगेको आमाको कुरा अरूलाई लगेर सुनाउनु र नेपालको नेताले भ्रष्टाचार नगर्नु एउटै हो।
हे भगवान, मेरो साथी हाँगेको आमालाई गलत सङ्गत र गलत बाटोबाट बचाइदिनु है। त्यसको मुख छुच्चो, दिल बचपन छ क्या त्यसको, के बोल्छ त्यो बच्चा जस्तो केटाकेटी जस्तो छ, तर मन साह्रै सफा छ। मेरो साथी गलत सङ्गत र गलत बाटो हिँड्नु त बिग्रिन्छ त्यो, कहाँ देख्नु सक्छु र हौ म। हे भगवान।
दिदी, ओइ दिदी,
ए भण्डारी कान्छा पो रहेछ, कता हिँड्यो, बस न।
यतै आएको हो दिदी तपाईँकैतिर।
अब सेतो घोडा कालो घोडामा हिँड्ने साथी विदेश पुगी गयो, आउनु पनि छोड्यौ।
आउँछु नि दिदी।
चाडपर्व मजा लागेको छ। यतिखेर सानेको बाउ हुनु हो भने भण्डारी कान्छाकोमा त्यो कोठामा कति माछा मार्थ्यो मार्थ्यो सानेको बाउले।
म त खेल्दिनँ नि दिदी, बस्दिनँ।
हो कहाँ खेल्छौ, यसरी पलेटी मारेर मात्र गर्छौ।
साँच्ची दिदी, चाडपर्व लाग्यो, म त खसी पो काटौँ भनेर भन्दैछु, छैन तपाईँकोमा?
ए काट्ने, लु मलाई पनि एक भाग है।
ओ ल, खसी हुनु परेन भाग लाउनलाई, खसी नै छैन।
मेरोमा छनु त छ, अलिक सानो छ हौ।
ए हो, कत्रो छ?
ऊ यहाँ पगालाएको छ, जाऊ जाऊ हेर हेर, रातो रातो कलरको खैरो खैरो कस्तो छ हेर त, जाऊ हेर त।
ल दिदी ल, लु दिदी, मलाई खसी मन पर्यो, मैले खोजेकै यही हो क्या। लु दिदी दाम मिलाउँ त।
कति भन्नु र, म त सस्तो मस्तै दिइ पठाउँछु। 20 भनेको,
20? खसी यत्रो छ, पर्छ त्यसलाई 20? दिदी पनि तपाईँ चुप लाग्नु, 10 थाप्नु।
म त 20 भनेर अझै एक भाग मासु पनि भन्दैछु ल।
ल यति यत्रो मुला खसी छ, कसले हाल्छ हौ 20 चाहिँ?
अबुई अस्ति 19मा लान्छु भनेर व्यापारीले देखिदे भन्दै त मैले नदिएको।
त्यो व्यापारीको आँखा फुटेको रहेछ नि, त्यत्रो मुला खसीलाई 19 हाल्छ त? दिदी पनि लु घटाउनु।
कस्तो घटाउनु हौ अना, कसरी चाहिँ घटाउनु? लु नि त लु, 18 देऊ।
18 कहाँ हुन्छ हौ दिदी? दिदी पनि थाप्नु 15।
ए म त 15मा त सक्दिनँ म 15मा त।
लु 15.5।
घाँस पात के को 15.5, 16 देऊ।
16 त दिन्न।
यत्रो 500 रुपियाँमा त अहिले बियर खायो भने मुतेर सक्छु, मलाई दिँदा मर्दैन हौ त। लु 16 देऊ अनि एक भाग मासु।
हैट, खतरा व्यापारी। लु एकछिन पर्खिनु है त, म आउँछु।
यस्तो त हुन्छ त, दिन रात नभनी खुट्टा पटपट फुराउँदै यत्रो यत्रो फुटाउँदै हिरोले खाइ खाइ घाँस काट्नुपर्छ, दाम लाउने बेलामा छैन। 20 भनेको अब 16मा, अहिले सासु उफ्रिन्छ होला।
झुप्पे अब उही
ओठ मुख आँखा सुने भनेर के गर्नु? चाडपर्वमा मासु खानै पर्यो। गाउँघरमा कसले मासु काट्छ यसो सोधेर आइज जा।
जान्छु च्यान यस्तो अनुहार लिएर लाजे बेगर।
पहिला चाहिँ कुन चाहिँ राम्रो थिइस् र हौ, अहिले झन् कति राम्रो भएको छस्। निलो निलो रातो रातो लाल बर्ने भएको छस्। आर्जु राणा भन्दा झनै राम्री।
मेरो खिरमान सोल्टीले फोन गर्यो भने म कसरी बोल्नु यस्तो अनुहार लिएर?
तपाईँको नामको टाटु हानेको भन्दैन, अहिले सुनेको छ देखिँदैन, यो सुनेको बसेपछि देखिन्छ भन्न।
यस्तो अवस्थामा पनि तपाईँ मजा गर्नु चाहिँ छोड्नुहुन्न है नाना, कहिले पनि।
तेरो भेनाले जिन्दगीमा एक लपेटा कुटेको छैन, उसकै कमाइको 150 रुपियाँको केजीको चामल हानेको छ, अर्काको कुटाइ खाएको छ र पनि यी रुन्छु। त्यो जिन्दगीले मजाक बनाएको छ, म पनि त्यो जिन्दगीलाई मजाक बनाइदिन्छु।
ए ल ल नाना, त्यसो भए मासु पनि खोज्न आफै जानु ल।
साउनी एउटा सिगरेट दिनु न।
दिदी, ए दिदी,
हौ।
ल पैसा थाप दिदी। 15 16, ल 16।
ल
माल चाहिँ भोलि लान्छु है दिदी।
ल ल भोलि लानु, तर म नहुँदा चाहिँ नलानु है, नानीहरूले दुमुर निकाल्नु जान्दैन।
ल दिदी ल, सकभर भुत्ला जति चाहिँ यतै छोडेर जाउँला न। दिदी चाडपर्व लागेको छ थोरै।
ल तिमी पनि खान्छौ र?
अँ दिदी, चाडपर्वमा यसो कहिलेकाहीँ।
सिधै खान्छु भन न, पर्ख लु।
गिरीको बुहारी भए पनि राइनी हो, माल त कडक बनाएको होला।
ल फेरि मुसीको आमाले मार्ला।
मार्दैन दिदी, झन् उसले त रक्सी ल्याइ ल्याइ सितन पनि लाउ त बुढा सितनसँग खाऊ भनेर दिन्छन् कति मायाले। फेरि हेर्नु न दिदी, म त खान त खान्छु तर सितन बेगर सक्दै सक्दिनँ क्या।
ल ल
रक्सीसँग सितन खाने यो चाहिँ भण्डारीको आइडिया।
ल
आहा दिदी कडा रहेछ त, जस्तो तपाईँ त्यस्तै रक्सी।
स्वाट्टै बनायो कहिलेकाहीँ भनेर।
निकै टाइम लाउनु भयो त दिदी।
त्यो गिलेन कता र कता पुगेछ त्यही भएर।
ठिकै छ, पर्खेर खाएको स्वादै बेग्लै हुन्छ।
यसरी नखाऊ है, मुटु फुट्ला। ला
लु दिदी हिँडेँ म।
मै कहिलेकाहीँ भनेर स्वात्तै बनायो।
कसले चाहिँ यो खेल रचेछ? अब हाँगेको आमालाई सम्झाउँ बन्दा मर्रे काटे लाग्दैन। अब दिपिकाकैबाट थाहा पाउनुपर्छ चिप्लाउने कला।
कति लुती भएछ सामेन्ना, अनुहार पनि कस्तो फुस्रो न फुस्रो, बिरामी छ कि क्या हो? कस्तो माया लाग्यो।
कता पुगेर आउनुभयो हजुर? मासु खाने? किन यसरी हेर्नु भएको? मैले के गरेको छु र?
बढ्ता बोल्छस्, बढ्ता बोल्छस् हरा।
ल हजुरले मलाई त भन्नुभएको?
अनि तँलाई के हजुर तपाईँ ज्यू सरकार गर्नुपर्ने?
हेर्नुहोस्, म त्यति नराम्रो पनि छैन जति समाजले मलाई नराम्रो बनाएको छ। मैले कसैलाई जबरजस्ती गरेको छैन।
बढ्ता बोल्छस्, ढुङ्गाले नै त्यो कहाँको गिरीसित छरिदिन्छु नि म।
हजुरलाई मेरो गिदी छरेर आनन्द मिल्छ भने छरिदिनुहोस्, गल्ती मेरो होइन समयको हो। छरिदिनुहोस् मेरो गिदी।
गति छाडा, गति छाडेपछि गति छाडासँग के लाग्छ र? मातेको रहेछ। पख्न म तेरो बुढीलाई नि सबै कुरा भनिदिन्छु।
ल मेरो बुढीलाई भनिदिने अरे, यसको मतलब मैले चाहिँ तिम्रो बुढालाई भनिदिनु पर्ने? झन् बिचारी मासु एक भाग खान्छे भनेर मैले रोकाएर सोधेको, राम्रोसँगले बोल्न पनि नपाउनु। गल्ती मेरो हो? गल्ती मेरो हो कि समयको? हँ? गल्ती मेरो हो?
कस्तो मातेर हिँड्ने भएछ हौ। पहिला त खाँदैन थियो, खाए पनि यसरी गाउँ डुल्दैन थियो। गल्ती त मेरो पनि हो नि, राम्ररी बोल्नु आएको थियो, बोलिदिएको भए के हुन्थ्यो?
दिपिका, ए दिपिका,
किन हौ दक्षिणा,
ए के गरी खाँदैछौ हौ?
के गर्नु र हौ त्यत्तिकै बसिराखेको?
ए मैले अलिकति मासु पकाएको थिएँ अनि अलिकति तिमीलाई पनि ल्याइदिएको छु क्या।
राम दक्षिणा, तिमी त भग्ग नै रहेछौ। मलाई कति खानु मन लाग्थ्यो, के को मासु हौ? आहा, जेको भए पनि खाइदिनु, कस्तो खानु मन लागेको थियो।
दिपिका सुन न, दिपिका
के हौ भन न, मलाई यहाँ अलिक हतार छ।
के को हतार हौ तिमीलाई चाहिँ?
यहाँ खाएको देखाउ न।
ल ल खाइसकेपछि भन्छु त्यसो भए।
लु म बोटको धोएर ल्याइदिन्छु ल।
पर्दैन दिपिका, हेर धुको जत्तिकै पारेको छौ, किन धुनु पर्यो हौ, म आफै धोइहाल्छु नि। दिपिका अनि कति दिन भएको थियो हौ मासु नखाएको चाहिँ? होइन 2 वर्ष भएको थियो कि क्या हौ?
चुप लाग न। त्यस्तै 35 मिनट जति भयो होला।
अनि यति लामो गर्नुपर्छ त?
अनि सोच्नु परेन त?
तिम्रो पनि दिमाग छ र
किन
सोच्नुलाई?
छैन अहिले भारी भारी बोक्न नसकेको दराजमा थुनिराखेको छु।
त्यस्तो होइन हौ दिपिका, मजाक गरेको क्या, सुन न।
भन।
अनि कि तिम्रो घरमा त्यो कागती फुलहरू हाँगेको आमाले नै राखेको भनेर चाहिँ कसरी थाहा पायौ? सानेको आमाले भनेको हो?
बिचरा त्यो सानो आमाले कहाँ भन्छ, छैन त्यस्तो त।
लु त्यसले नै भनेको होला है, सानेको आमाले नै भनेको होला।
त्यो कुरा चाहिँ छोड कि दक्षिणा थाहा पाइहालिन्छ, तर यहाँ चाहिँ चप्पल छ भनेर कसले सुनायो हाँगेको आमालाई? गरेर नसोच, तिम्रो दिमाग टाउकोमै छ भने पनि तिमीले सोच्नु सक्दौ न।
सानेको आमाले भन्नु होला हौ।
सानेको आमा भगवान् र चप्पल यहाँ छ भनेर थाहा पाउनुलाई बिचरा ऊ त हाम्रो घर पनि आउँदैन।
आयो होला नि, तिमीले थाहा पाएनौ होला।
के ऊ चोर हो र ऊ भूत हो र मैले नथाहा पाउनुलाई?
तिमीहरू नभएको बेलामा आयो होला नि त।
आयो होला, तर माकुरा मार्नु चाहिँ को आयो, को आएको थियो?
को पो? मै त होला नि। एकचोटि सोच त, भा सानेको आमा हो।
अहिले पुर्लक्कै हुने ताले दिन्छु अनि याद आउँछ।
मै हो, मै हो, याद आयो, याद आयो, मै हो। खाना दिनुपर्ने, मलाई ढिलो भइसक्यो ल, गएँ।
ओइ सुन त, कुरा नटुङ्गाई गइस् कि पुड्की? तँलाई भन्नु त के के थियो कि, तर मेरै गल्ती छ र मात्रै म चुप्प लागेर बसेको।
अब अलिक दिन यहाँ आउनु हुँदैन, ठ्याक्कै मै हो भनेर थाहा पाइहाल्छ, थाहा पाइहालेछ। तर अलिक दिनमा बिर्सिहाल्छ क्या यो दिपिकाले। यो हाम्रो नेपालको जनता र यो दिपिका उस्तै हो क्या। अनि यो जेन्जीहरू कति आन्दोलनमा शहीद भयो, तर अलिक दिनमा भोट हुने बेला फेरि मासुमा बिकिहाल्छ क्या। त्यस्तै हो यो दिपिका पनि।
बुढा बुढा ए बुढा यहाँ आउन आऊ, कहाँ गयो हौ मेरो बुढा?
ए म त चारो पकाउँदै थिएँ बाहिर।
तिम्रो लागि ल्याइदिएको क्या नयाँ सपिङ गरेर। हेर यत्रो वर्षपछि तिमी बल्ल बल्ल ससुराली जाँदैछौ, भित्री वस्त्रदेखि बाहिरी वस्त्र सबै नयाँ लाएर जानुपर्छ। जाऊ त ट्राई गर त, जाऊ जाऊ सबै ट्राई गर क्या।
अब तिमीले ल्याइदिइसकेपछि किन ट्राई गर्नु र, भइहाल्छ नि।
हेर न यो बाउचरा उस्तै उस्तै छ। छोरालाई पनि यसो नयाँ कपडा ल्यायो, नयाँ जुत्ता ल्यायो, सानो ट्राई गर त भनौँ, सबै यति नयाँ ल्याएर थुपार्दै पनि मलाई खानेकुरा चाहिँ नल्याइदिनु भएको आमा भन्छ। तिमी पनि ढुङ्ग्री खाने हो कि? ऊ त्यहाँ झोलामा छ।
नजिस्क है, यहाँ आफूलाई सन्चो नभए जस्तो लागिरहेछ।
ला हो र, लु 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 दबाई खाइहाल त बुढा, यो ससुराली जाने बेला चाहिँ बिरामी नहो है, कतिवटा घरमा टिका लाउनु जानुपर्छ।
फेरि हाम्रो त त्यो चरा खुवाइ जस्तो त हुँदैन त, बाघ खुवाइ हुन्छ, रिसिन्छ पो, उस्तै पऱ्यो भने त कुट्छ पो।
लौ जति रुच्छ त्यति पो खाने हो त, कसैको जबरजस्तीले हुन्छ?
त्यसको बारेमा तिमी टेन्सनै नलिय न। अब हाम्रो ज्वाइँ मान्छे पनि छोटो आन्द्रा पनि छोटो भनेर ठिकै ठिकै दिनुहुन्छ होला नि। अब त्यसमा पनि अझै खानु सकेनौ भने म छँदैछु, हाम्रो खानदानी छोरा छँदैछ नि। लु त यो सामान पनि थन्को लगाऊ कि बुढा, बिहानदेखि हिँडेको भोकले म त साह्रो परेको छु। तरकारी के पकायो हौ?
चौचौ र लट्टे साग।
कति लट्टे साग, कति लट्टे साग, चाउचाउ र नुटेला पकाउनु पर्दैन?
म जेनजीको आन्दोलनमा गएर जितेर आएको, अब पनि त्यस्तै आन्दोलन भयो भने जित्छु। प्रधानमन्त्रीलाई घोडा टेकाएको, तर यो गृहमन्त्रीलाई नसकिने भयो। जहिले मै हार्नुपर्छ, मैले नै घोडा टेक्नुपर्छ। तर हाम्रो देशको हर घरमा बुढी परिवार थियो। छोराछोरीले त भनेको नमान्ला, तर बुढीले भनेको त शिवजी भगवानले पनि मान्नुपर्छ। नेता के हो र? तर अब पनि त्यस्तो भ्रष्टाचार भयो भने प्लिज हर घरको नारी माताहरू, हजुरहरू खाना मात्र होइन, देश बनाउने आफ्नो नेता बुढालाई पनि बनाउनु सक्नुपर्छ।
यो फेरि मासु खायो भन्दा धेरै साग खाँदा दाँतमा अड्किन्छ कहाँ। के हो बुढा, ससुराली जाने खुसियालीमा एक्लै बोल्न थाल्यो क्या हो? पहिलोचोटि हो र? धेरै खुसी न, ससुराली जानु पहिलोचोटि गयो जस्तो नक्कल।
अब पहिलोचोटि भए त ठिकै थियो, केही थाहा हुँदैन थियो। अब दोस्रोचोटि भएर त यहाँ पिर लागिरहेछ।
दीपिका, ए दीपिका,
हन को हौ?
म हो सलमान खानको मिता।
सलमान खानको चाहिँ होइन, कादर खानको मिता जस्तो जस्तो देख्छु। हेर अनुहार ठ्याक्कै मिलेको।
नजिस्कन हौ, म दुईटाको बाउसँग। तन्देरी देख्छौ र अझै पनि कि लाग्छौ मसँग? ल के भयो यहाँ अनुहारमा? बुढा त छैन, राति म आइन टोक्नलाई।
अहिले जे नबोल पुवाक्क दिन्छु अनि यति बोल्न आएको कि अरू काम छ?
प्वाक्क चाहिँ होइन, चाडपर्व लाग्यो, यसो अलिकति खान पाए हुन्थ्यो अम्बुले राईको घरमा।
लु हेर, कहिले नमाग्ने मान्छे, कहिले नखाने मान्छे के भयो आज?
खान मात्र आएको होइन हौ, खसी काट्दैछु। मासु खान्छौ होइन?
ए हामी अम्बोले रैनीले त भुक्ने र ढुक्ने बाहेक चाटी चाटी खान्छौँ।
कति भाग लेखिदिउँ त?
लेख्नु त डल्लै खसी मन थियो नि, मकै छैन।
मरेको खसीले मकै खाँदैनौ।
मकै
छि, विदेशीको बुढी भएर मकै छैन भन्छ।
के गर्नु, विदेशमा पैसाको रुख छैन, त्यही पनि एक एक हिसाब दिनुपर्छ बुढालाई। आ एक भाग मात्रै लेखिदेऊ न।
एक भागले के हुन्छ? 32वटा दाँतमा कहाँ अल्झिन्छ अल्झिन्छ।
मर्यो तिम्रो साँडे बुद्धि बाङ्रा त तिनटा उहिले किराले लगिसक्यो।
देख्यौ, थोरै मासु खायो भने दाँतमा किरा लाग्छ, साग छ भने दाँत के काम? फलाम चलाएन भने खिया लाग्छ, दाँतले मासु चबाएन भने किरा लाग्छ।
ल ल डेढ भाग लेखिदेऊ,
हो ठिक, अब एउटा दाँत किराले खाएछ भने
तिम्रो पनि झार दिन्छु।
ल हो ल ल, खोइ चुरुप पछि खाऊँ न। मा कसम, म पनि सानैको बाउ जस्तै भएछु, फ्रीमा खाने। I miss you भेना। ल भोलि बिहान भेटौँ है।
मेरो छोरी भाग्यमानी हुनु, भाग्यमान, आयु लामो हुनु। तिमीहरू त जेनजी पुस्ताको, तिमीहरूले गरेर आज यो नेपाल माता धरती माताले सास फेर्नु पाइरहेको छ। अब हामी त चुपचाप पुस्ताको पऱ्यौँ क्या हो, सहनु बाहेक केही गर्नु सकिनौ। हेर छोरी, हिम्मत नहुनेलाई हिम्मत दिनु, आँट नहुनेलाई आँट दिनु। धनी भन्दैमा झुटलाई दबाएर सत्य नबनाउनु र गरिब भन्दैमा सत्यलाई दबाएर झुटको खेती कहिले नगर्नु। त जहाँ काम गर्छस् नि त्यहाँ भ्रष्टाचार घुस खाएको देखिस् भने गएर प्याक्क बोलिहाल्नु। जाए तेरो जागिर जाओस्, कता कता जान्छ। अझै पनि यो दुईटा नारीमा 9 नारीको बल छ। गोरुलाई सिङको भारी कहिले हुँदैन, पाल्छु म।
मैले आशीर्वाद मागेको होइन मम्मी।
अनि मसँग दिनलाई के चाहिँ छ र आशीर्वाद बाहेक छोरी?
हुन त सबैभन्दा ठुलो कुरा बाउआमाको आशीर्वाद नै हो, तर अहिलेलाई पैसा।
दे न त, दसैँ खर्च पनि छैन, दे लु। कहाँबाट ल्याइस्?
नजिस्किनु न मम्मी तपाईँ धेरै। अहिलेलाई 10,000 चाहिएको छ।
ल ल, जिस्की चाहिँ को आएको छ यहाँ?
यहाँ हेर्नु, यो कि त यो, जुन भए पनि दुईटामा एउटा किनिदिनु। यो 9,000, यो 10,000, जुन भन्नुहुन्छ म त्यही लगाउँछु।
1000को चाहिँ छैन।
1000 त मम्मी म ब्रा मात्रै लाउनु? यो पालि त म अनलाइन किन्छु किन्छु, घरमै ल्याइदिन्छ सामान।
लु भो बहिनी परेन, 10,000ले त म त दसैँ टार्छु, मै ल्याइदिन्छु बरु।
नाइ मम्मी पर्दैन, तपाईँले त कस्तो लुगा किनिदिनुहुन्छ मलाई राम्रोसँगले थाहा छ।
ऊ हेर त, हेर त, अब यस्तोले देश हाँक्छ?
फेरि यो देश राख्ने कुरा चाहिँ कहाँबाट आयो मम्मी?
कसरी आउँदैन? पहिला सानो मैले जे ल्याइदियो आम्मै खुसी भएर नाचेको नाचेको कति राम्रो खुसी भएर लाएर गर्थिस्, अहिले मन पर्नु छोडो। अनि हिजो अस्ति तैँले त्यत्रो आन्दोलन गर्यौ तिमीहरू गएर अब भ्रष्टाचार नगरौ भनेर, भोलि खाँदैनस् भन्नु सकिन्छ यो पाराले?
उफ, यो हाम्रो मम्मीले चाहिँ कहाँदेखिको कहाँ कुरा कसरी जोडेर ल्याउनुहुन्छ हौ?
यत्रो घरको परिवारलाई जोडेर राखेको छु, त्यति मलाई कुरा जोड्नु आउँदैन, तै पनि भएको कुरा हो।
लु भयो, परेन मलाई दसैँ खर्च। यो दसैँ खर्च माग्दा माग्दा म देशद्रोही हुन्छु जस्तो छ।
हेर नानी, जे गर कि तर देशद्रोही चाहिँ नहुने, छिरिक्क। मलाई बरु मागेर खा, भोकै बस, खोले खा, फाटेको लुगा लगा, तर यो देशद्रोही भइस् भने चाहिँ म सहनु सक्दिनँ। यो नेपाल आमा हो, हाम्रो धरती आमा हो। नेपालै छैन भने हामीलाई नेपाली भनेर कसरी चिनिन्छ? हामी गर्व गर्नुपर्छ नेपाली हुनुमा। ए देशद्रोहीको कुरा गर्छस्, छिरिक्क हुँदैन। यो दसैँ पनि के मनाउनु र? बिचरा अस्ति आन्दोलनमा परेर कति हाम्रो जेनजी युवाहरू मरेको छ, शहीद भएको छन्। म जस्तै आमा त हो, अहिले तिमीहरूलाई केही होस् त म सहनु सक्छु? बिचरा गहभरि आँसु बोकेर बसेको होला। दसैँ आयो, चाडपर्व आयो, कति याद आएको होला उसलाई। दसैँ खर्च, दसैँ पनि के मनाउनु र? यस्तै हो भने देशले सास फेरो, तर आमाको आँखामा आँसु आँसु छ।
दक्षिणा, ए शत्रु दक्षिणा,
को हो? ए कराउने जातको परेछ र पो कराउँदो रहेछ किन?
हुन त तिमीलाई हात धोएको पानी पनि दिन मन लाग्दैन, मासु जस्तो कुरो कसरी नदिउँ, महाशत्रुलाई पनि दिनु भन्छन्, तिमी त शत्रु मात्र हो।
ए उस्तो भए बस न त नि, बस। खोइ मासु ल्याऊ।
लौ लौ, ए काटेर लौ,
के भन्छ?
बोका काट्न लागेको।
लु भो, म तिम्रो मासु खाँदिनँ।
ल मेरो कहाँ हो त अनि, खसी काट्न लागेको, कति खाने?
ए अनि फ्रीमा दिने जत्तिकै भन्छौ त, भएको मासु लाउन आएको?
अँ मासु लाउन आएको, कति खाने भन।
उठ उठ न।
किन?
लु अब भन, भएको मासु कति खाने भनेर। पैसा पनि तिर्नु छ, भने पनि खानु छ, सत्तुर र पत्तुर।
अघिसम्म त मैले शत्रु मात्र सोचेको थिएँ, अब त तिमी यो मनमा महाशत्रु नै दर्ता भयो।
जेसुकै दर्ता गर। अस्तिको जेनजीको आन्दोलन थाहा होला नि, हो, त्यसरी नै आगो लगाइन्छ बिना कारण गलत देखायो भने।
तिमी जेन्जी हो? तिमी जेन्जी हो? तिमी त जेन्जी होइन, एलर्जी हो, एलर्जी।
यो भडारी जाँदा त मातेको पो रहेछ। लु एक भाग एक भाग एक भाग लेखिदेऊ, लु घर गइहाल त, गइहाल त। यो भडारी त मातेको पो रहेछ हौ।
ल तिमीहरू जस्तो जेन्जी होइन, एलर्जीले अस्ति लुटेको थिएन, ब्याङ्क लुटेको थियो, पसल लुटेको थियो, भाटभटेनी लुटेको थियो, त्यस्तै सम्झिन्छौ कि क्या हो?
अनि छोरी मान्छे एक्लो भएको ठाउँमा मातेर आउनु पाइन्छ? पाइँदैन त।
मैले तिमीलाई पक्रेँ कि, मैले तिमीलाई अङ्कमाल गरेँ कि, मैले तिमीलाई घरभित्र जाउँ भने कि, अर्कालाई त्यत्तिकै आरोप लाउँदो रहेछ अपराधी। अरूले चाहिँ सबैले चिरिप चिरिप खाउँ भनेर कस्तो सम्मानका साथ भनिरहेछन्, उसले त मलाई लुटेरा बनाउँदो रहेछ हौ, अपराधी।
चिरिप्प छैन नि त यहाँ, जाउ ल भडारी, घर जाउ ल।
अरे तिमी पनि यति मिठो बोल्छौ।
अहिले जाँठो लगाएर म टाउको फुट्ने गरी हान्छु होला नि अहिले। घर जा, गइहाल न गइहाल। अलिक इमान्दारी, अलिक इज्जतिलो आए पो खानु दिनु, राम्ररी बोल्नु। अहिले यस्तो बोकाहरूसँग बोल्यो भने त छरछिमेकले अहिले त भडारीसँग सल्केछ भन्छ।
आमा आमा खेल्नु
कहाँ जानुभएको थियो हौ? मैले सानोलाई के ल्याइदिएको छु?
खानेकुरा।
खालि खानेकुरामै छ 24 घन्टै ध्यान मेरो सानो। खानेकुरादेखि पनि बाहिर सोच न हौ छोरा।
ओ सरी आमा सरी, के ल्याइदिनु भएको छ?
पर्सि मामा घर जाँदा लाउने नयाँ नाना।
Thank you आमा,
थाहा छ थाहा छ यो बाहिरी खुसी हो भनेर, भित्री खुसी त मेरो छोरालाई खानेकुराले नै दिन्छ नि होइन? खानेकुरा पनि ल्याइदिएको छु के।
Thank you आमा।
अब चाहिँ यो हो नि त मनैदेखिको खुसी मेरो सानोको नि।
आमा जति पनि खानेकुरा छ म सबै अहिले खान्छु अनि मेरो पेट ठुलो हुन्छ अनि म ठुलो भएर घुस खाँदिनँ।
नि त मेरो सानो कति ज्ञानी गुड। ल भोलि पर्सि घुस नखानु अनि पछि खानु पनि नदिनु है। लु जाऊ, भित्र ढुङ्ग्री राखिदिएको छु।
हस् आमा।
देख्यौ घुस खाने नेताहरू? हुन त तिमीहरूको अहिले हेर्ने अवस्था पनि छैन होला। लसुन र प्याजको पत्ता नछुटाउने यस्तो नाबालकले पनि घुस खानु हुँदैन भनेर भन्छ, भ्रष्टाचार गर्नु हुँदैन भनेर अहिले छुट्याउँछ। अस्ति जेनजी आन्दोलनमा जति जनधनको क्षति भयो केही दुखमान छैन। अब भ्रष्टाचार भएन भने 5 वर्षभित्र the great Nepal बन्छ। सल्युट छ जेनजी पुस्तालाई। तर आन्दोलनमा ज्यान गुमाउनु भएको शहीदहरू, परिवारहरू म निशब्द छु। तपाईँहरूको योगदानले हाम्रो देश नेपालले न्याय पाउनेछ। तर फेरि भ्रष्टाचार भयो भने जेनजी, ए मेरो छोराहरू जस्तो जेन अल्फा जेनजीको पनि बाउ भएर 10 गुणा बढी विद्रोही भएर निस्किन्छ। शहीदलाई जन्म दिनुहुने महान आमाहरूलाई भुइँ सोरेर नमन गर्छु। शहीदहरू तपाईँहरू महान हुनुहुन्छ। शहीदहरूलाई जन्म दिने आमाहरू तपाईँहरू झन महान हुनुहुन्छ।
होइन, तिमी बोका खोज्न गएको कि बोका लाग्न चाहिँ गएको भन त?
मासु ल्याउन गएको हो गाउँमा।
ए म त तिम्रो यो 100 केजीको मासु त्यही पो लगाउन गयो होला भन्दै थिएँ।
अब चाडपर्व हो, यसो अलिअलि त भइहाल्छ नि बुढी।
ए तिम्रै मात्र आउँदो रहेछ चाडपर्व है।
आउँछ त नि मेरी प्यारी बुढी, अलिकति भात खाऊँ न।
ए अनि बिहानको भात दिउँ कि बेलुकाको भात दिउँ त तिमीलाई?
बिहानको अलिकति देऊ, बेलुकाको अलिकति देऊ, मिसाउँछु, कुपु कुपु खान्छु।
यही महत्त्वलाई आउँदो रहेछ क्या नाना थरी गफ पनि। लागे म।
आउँछ त अनि हामी जतिको लेजेन्ड मतुवालाई कसले सक्ने बोल्नलाई।
आज त म घर जान्छु ल।
नजानु न, किन?
नानाले सोध्दै हुनुहुन्थ्यो
के सोध्नु हुँदै थियो नानाले?
कहाँ सुत्छेस्, कहाँ खाना खान्छेस् भनेर भन्नुहुन्छ नि।
अनि के भन्नुभयो?
तपाईँको बुहारीकोमा भनिदिएँ नि,
अबे अनि के भन्नुभयो नानाले?
जिस्केको भनेर पत्याउनु पनि पर्यो नि।
जाने नै, नजानु न।
आज जान्छु ल। अब भोलि त नानाहरू पनि जानुहुन्छ, त्यस पछाडि त सधैँ तिमीसँगै।
हस्।
ओइ अलक्षिणी, होइन खोरमा त खसी छैन त, ल्याउने बिर्सेसी क्या हो आज?
बेचे आमा,
होइन मलाई त सोधिनस् पनि त एक वचन पनि।
भँडारीले लगेको हो, भोलि काट्ने अरे, तपाईँ हुनुहुन्न थियो।
घरमा त यसो आमा हुनुहुन्छ, भरे आमा आएपछि सोधेर के भन्नुहुन्छ भन्नु, यसो एक वचन मेरो इज्जत राख्नु छैन होइन। अनि घरमै यस्तो भएपछि गाउँकाले के इज्जत राख्छ त हौ? अनि कतिमा बेचिस् त?
16,000मा।
लु पर्दैन है, पर्दैन पर्दैन। अनि पैसा चाहिँ थापिस्?
थापे।
पर्दैन पर्दैन पर्दैन। त्यो 20,000मा जाने खसी 16,000मा?
होइन, 16,000 अनि एक भाग मासु पनि दिन्छ अरे।
तिमीहरूलाई के त अनि? मेरो कुनै अर्थै छैन, मेरो कुनै मतलबै छैन, जे गर अब तेरै मर्जी।
ए आमा माफ पाऊ, अबदेखि तपाईँलाई नसोधी केही बेच्दिनँ, लु माफ पाऊ।
चिप्ले नि।
अब सुत्नुभन्दा अगाडि सबै म्यासेज डिलिट गर्नु पर्यो। मैले मात्र होइन, हर छोरा मान्छेले म्यासेज डिलिट गर्नुपर्छ। फेरि भोलि बिहान नहोला, बिहान उठ्दा त नहोला भन्न सकिन्न।
खै अलि यता सर्नु है बुढा।
अब बर्बाद भयो, खत्तम भयो।
के भयो?
त्यो नयाँ घरनीलाई मैले मासु लाउनै बिर्सेछु नि त।
अनि के भयो त? भोलि लाउँदा भइहाल्यो त नि।
हुँदैन बुढी, हुँदैन। 5 मिनटको काम भयो, म फुत्त जान्छु, मासु लाउँछु, आइहाल्छु।
होइन यस्तो राति जाँदा समाजले के भन्छ बुढा?
समाजले जेसुकै भनोस् नि, बिचारीको कोही पनि छैन, एक्लै छे, कति दुखी छे। पछि त्यसले चित्त दुखाउँदिन मैले मासु नदिँदा।
ल चुप लाग्नु है तपाईँ, यस्तो मातेको बेलामा जानु हुँदैन क्या, चुप लागेर सुत्नु।
5 मिनटको काम हो बुढी, 5 मिनटको। म त्यो जान्छु, पुगेर आइहाल्छु नि। ल मेरो बुढी ल।
बुढा मातेको बेला जानु हुँदैन के।
अनि मातेको बेला के गर्नुहुन्छ त बुढी?
अनि कस्तो होला अस्ति शहीद हुने जेन्जीहरूको बाबा आमा, सोच्दा पनि मन भक्कानेर आउँछ, आँखा रसाउँछ। जो बाबुआमा हुन्छ नि उसले बुझ्छ सन्तानको माया के हो। हे भगवान्, उहाँहरूको परिवारको रक्षा गर्नु है। अनि अब कसैको आमाको कोख नरित्योस्। तिमीहरूको भाग्यमा के छ थाहा छैन, तर देशको लागि ज्यान दिनु परे पनि दिनु नि, तर यो देश बेचेर नखानु। सुरुमा यो धरती नेपाल आमा तिमीहरूको आमा हो, अनि सेकेन्डमा मात्र म तिमीहरूको जन्म दिने आमा हो।
हन निन्द्रै लाग्दैन त हौ, माइती जाने खुसीले हो कि क्या हो?
हे भगवान, भोलि कहिले नहुनु नि, रातै परिरहनु नि।
15 चोटि त ट्राई गरिसकेँ, फेरि एकचोटि ट्राई गरौँ कि क्या हौ माइती जाने नयाँ लुगा।
ला, यो मान्छे त माइत गयो कि के हो? रातभरिको टेन्सनले सकेँ के हो म? ए, जिउँदै जाइछु, तर यो मान्छे यति छिटो त उठ्ने होइन।
झन् साह्रो त्यस्तो भनेको ढिलो हुन्छ। ठ्याक्कै 10 बजीको टिकट भनेको उठ्दै उठ्दैन। 5 बजिसक्यो, उठ न।
होइन कहाँ हिँडेको?
त्यो नयाँ घरेनीकोमा हौ मासु लाएर आउनु पर्यो भनेर।
होइन अहिले 4 पनि बजेको छैन कि, पढाइन जानु सुत्नु।
अनि हिजो सबैलाई मैले मासु लाएँ, उसलाई मात्र लाइनँ। बिचारी चित्त दुखाउँदिनँ त, अनि रिसाउँछ पनि। अब आजको आजै बिहेमा व्रतबन्धमा बोलायो भने कोही कोही मान्छे रिसले जाँदा त जाँदैन।
रिसाए रिसाओस्, नखाए नखाओस्,
चुप लाग है, अनि ऊ चाहिँ मासु नखानु।
धेरै बेहोरा नदेखाऊ है बुढा। त्यो छोरी मान्छे एक्लै भएको ठाउँमा के भनेर जान्छौ? बरु फोन नम्बर छ भने फोन गरेर भन।
तिमीलाई के लाग्छ म दुनियाँ गाउँको आइमाईहरूको नम्बर बोक्दै हिँड्छु?
त्यसो चुप लागेर सुत न त यहाँ।
थुक्क फोन नम्बर मागेर राखेको भए हुने रहेछ, अब चाहिँ मागेर राख्नु पर्यो। बिचरी एक्लै छे, सन्चो बिसन्चो के छ सोध्नु काम लाग्छ।
फोन नम्बर छ भनेर फोन गरेको भए तिमीले लगाइदिनु पर्ने टिका, तर मै लगाइदिन्थेँ आज अहिले नै, कहिले नमेटिने गरी ढुङ्गाले।
ला, उज्यालो भइसकेछ, रक्सी बसाउनु पर्ने। अहिले सासूले थाहा पाउनु। सोनिया उठे, चिया बना।
चिया खानु हुँदैन, क्यान्सर लाग्छ। कति बनाउनु यो चिया?
हेलो गाइज, ल फेरि टिकटकमा जोड्यौँ है गाइज। एकदम ह्याप्पी दसैँ, ह्याप्पी दसैँ है। हेर्नुहोस् त गाइज मेरो जमारा, हेर्नु जमारा, आहा यस्तो दामी आइरहेछ नि गाइज जमारा यसपालि त आमामामामा। गाइज ल अब हजुरहरू जहाँ जहाँ हुनुहुन्छ, जस्तो जस्तो ठाउँमा बस्नु भइरहेछ, जहाँ भए पनि हाम्रो यो 2082 सालको दसैँ नजिकै आइरहेको छ।
सबैले आफ्नो आफ्नो ठाउँबाट जे जस्तो भए दुःख सुख जस्तो भए पनि हाँसेर खुसी भएर हुन, हाँस्ने दिन त छैन, थाहा छ यस्तो भइरहेछ र भए पनि जे जस्तो भए पनि सबैले हाँसेर नै मनाऊँ। अब के गर्नु त, त्यस्तै हो। र गाइज दसैँ चाडबाड भनेर चाडबाडको नाममा यो विकृति चाहिँ नफैलाउँ है गाइज। दुनियाँ दिवाना जाँड खाने, खुट्टा बटार्दै यता र उति हिँड्ने, दुनियाँ गर्ने चाहिँ नगरौँ है। राम्रोले आफ्नो आफ्नो ठाउँमा आफू आफूले आफ्नो एक गच्छे अनुसार जस्तो छ जे छ त्यसैमा खुसी भएर अर्काको देखासिखीमा गएर एकदम सबै विकृति फैलाएर फल्नाको त त्यस्तो, उसको त त्यस्तो, त्यो पनि होइन। आफ्नो घाँटी भनाइ छ नि, आफ्नो घाँटी हेरेर हानिनुपर्छ। आफ्नो आफ्नो ठाउँबाट आफ्नो जे छ गच्छे अनुसारको रमाएर मनाउनु पर्छ गाइज। दसैँ चाडबाड आयो भनेर अरूलाई दुःख दिने, टेन्सन दिने, अरूलाई डिस्टर्ब गर्ने होइन के, विकृति चाहिँ फैलाउने हुँदैन है गाइज। एकदम राम्रो शान्त वातावरणको दसैँ मनाउनु पर्छ है गाइज हामीले। हस् त गाइज, आज यति नै है, फेरि भेट हुनुपर्छ।
ला आज त मासु काट्ने दिन पो त खसी काट्ने दिन भडारीले। झुप्पी, ओ झुप्पी, मासु लिनु जाँदा पहिलादेखि रुँगिराख्नु है।
ए नाना चिया सिनो र रुँगिराख्नु।
सिनो त हो त,
म गिद्दा होइन, गिद्दाले पो रुँगिराख्छ त।
अनि रुँगिराख्नु परेन, नत्र भए राम्रो राम्रो हेकुलाको मासु लुकाइहाल्छन्।
लु त्यति साह्रो पनि होइन होला है, तपाईँ आफै जान्नु न, म खाना बनाउँछु।
ल ल, राम्ररी मसला पिसेर राख्नु, मै जान्छु। झोला चाहिँ लिएर त जा।
चिया त खानु नाना, आफू पनि खाइसक्नु, मलाई पनि खानु दिनु न।
तेरो टाउको भन्न,
बिस्तारै खानु नै, जिब्रो पिल्सिन्छ।
तेरो टाउको राम्रो मासु जति लुकाइसक्छन्, मै जान्छु।
यो हाम्रो नाना त मासु भनेपछि ज्यानै फ्याँक्छ क्या, कहिले खानै नपाएको जस्तो।
ए बुढा ढिलो हुन्छ हौ, ढिलो हुन्छ, गाडीले छोड्छ होला। के साह्रो ढिलो उठेको हौ? मेरो मेकअप बिग्रिन आँटिसक्यो। कति ढिलो उठेको, कति ढिलो गरेको हौ?
हन के साह्रो हौ, भर्खर त 7 बज्दै होला।
के को बज्छ 7?
ए यहाँ हेर त 7 बज्दैछ।
9 बजिसक्यो, यहाँ हेर, यहाँ इ 9 बजिसक्यो, यहाँ हेर त।
मोबाइल उल्टो हेरेर हुन्छ त अनि 7 बज्दैछ यहाँ भर्खर।
अब माइती जाने खुसियालीमा उल्टो न सुल्टो नि, ढिलो भइसक्यो। लु न छिटो लुगा लगाऊ, गाडीले छोड्छ।
ए माता, पहिले मुख धुनु त देऊ मलाई, केही खाजा खानु त देऊ, अनि जाउँला न। अनि
कस्तो गाडीले छोड्यो भने चाहिँ तिमीले मुख धुइन्जेल खाजा खाइन्जेल।
ए छोड्यो भने म तिमीले बोकेरै लैजाउँला नि, पुऱ्याइदिउँला भएन?
छिटो गर लु। कान्छा कमले, यहाँ तेरो भेनालाई भात पकाए खाजा के के गर्ने हो गर त। म त यहाँ यी लुगा लगाइसकेको छु, यहाँ मेकअप पनि गरिसकेको छु, मेरो बिग्रिन्छ यहाँ माइती जानु भनेर उ गरेको। छिटो गरेर मुख धौ तिमी, मेकअप बिग्रियो भने।
ल ढिलो भइहालेछ नि, यो जाँठी बुढीको कुरा सुनेर नि। ला ला नयाँ घरे नि रिसाउँछ होला मासु ढिलो लाउन आयो भनेर। कमला, ए कमला, कमलाजी उठ्नुभयो?
को पो होला?
म हो नि।
ए बस्नु न।
होइन, आज म भ्याउँदिनँ कि, खसी काट्न लागेको।
आजै?
हजुर अहिले भर्खरै। कति लेखिदिउँ?
ए एक्लै छु, 1 केजी गरिदिनु न ल।
ए हुन्छ, सानीको आमाको बारीमा आउनु ल।
ए हस्।
ल
आज नाना पनि पहाड जाने भन्नुहुँदै थियो, मजाले भुटेर कमलजीलाई दिनु पर्यो।
सानी आमा दिदी, ए सानी आमा दिदी,
हौ
लु म त माल लिन आएँ हौ।
ए हो, लु लैजाउ न त,
अँ लु के के निकाल्ने हो निकाल्नु त,
लु लु लैजाऊ। कहाँ हो सिकार चाहिँ?
तपाईँकै त्यो डिलमा हो बारीमा।
ए ल ल ल ल लैजाऊ, ल ल।
ल ल तपाईँ त्यहीँ आउनु है। ल।
दक्षिणा, ओ दक्षिणा, जाने होइन?
कहाँ?
मासु लिनु नि,
ए ल ल जान्छु नि म, एकछिन झोला लिएर आउँछु।
छिटाउ, फेरि राम्रो राम्रो मासु लुकाउँछन्।
ल ल आइहालेँ।
ढिलो भयो अनि के गरिरहन्छौ, ढिलो भइसक्यो, गाडीले छोड्छ होला हौ।
होइन नाना, आज त सुत्नु भएन कि क्या हो? राति 1 बजीदेखि नै ठाङ ठाङ र ठुङ ठुङ गर्दै हुनुहुन्थ्यो।
म त कान्छा माइती जाने खुसीले होला एक झपक सुतिनँ हौ, निन्द्रै मलाग्ने, मनले त टाढा टाढा पुगिगयो नि। त्यही त। अन यो हाम्रो हाँगेको बाउ चाहिँ
लु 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 हिँड लु लु।
ल कान्छा एकदम घर राम्रोसँग हेर्नु, त्यहाँनिर सुँगुरको चारो मैले के के भनेर सिकाएको छु नि होइन।
ए सिकाइरहनु पर्दैन हो, हाम्रो भाइले सिकाइरहनु पर्दैन, सबै जान्नुहुन्छ, सबै बुझ्नुहुन्छ, गरिहाल्छ नि भाइले, के को टेन्सन लिइरहेको।
लु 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 जानु जानु, अहिले गाडीले छोड्छ फेरि।
सानो
लु
होइन कहाँ जान लागेको?
घाँस काट्नु
अनि त्यो मासु लिन चाहिँ को जान्छ?
ल्याइदिइहाल्छ त हौ।
ल्याइदिन्छ भनेर ढुक्क पर, राम्रो राम्रो चाहिँ उनीहरूले राख्छ, हामीलाई चाहिँ छाला छुली हाडा हुड्डी लगाइदिन्छ अनि ढुक्क पर्न। ऐ सोनिया, खै झोला ले, म आफै जान्छु।
मान्छेलाई कसै गरेर चित्त बुझाउन सकिँदैन हौ। खोइ कसलाई के को धन्दा, घर जला खानुको धन्दा भने जस्तो।
ल, अब नाना र भेना पनि पहाड गइहाल्नु भयो, वस्तु भाउ पनि थुनथान गरिसकिहाल्यो। अब लागिन्छ मायालाई भेट्न।
होइन कहाँ गएको? ए माइती गएको रहेछ। के भएर योपालि माइती हिँडेछ यो?
हेर भोलि टिका छ, आज घाँसै काटिरहेको छ, कति दुखियारी भएको यो, के भन्नु यसलाई। के भयो बुढा? अबि बुढा, ओ बुढा, बुढा, अबि के भयो? सानो जाऊ त मामालाई बोलाएर आऊ। बुढा खोइ यो झोला छोड त। के भयो बुढा? ए बुढा, बुढा यहाँ दुखो, बुढा, बुढा।
झुप्पी, ओ झुप्पी।
हजुर नाना।
ल यो मासु लगेर मजाले पकाए।
उमा पो लाग्छ कि क्या। मेरो नाना तपाईँले साह्रै मिठो पकाउनुहुन्छ कि, तपाईँ पकाउनु न ल।
मासु हुँदा पनि पकाउनु जान्दिनँ भन्ने मनुष्य।
सोनिया, ए सोनिया, तेरो आमा कहाँ गयो?
हजुर
यो मासु लगेर परि भुटभुट नानी, म त भोक लागेर मर्न आँटिरहेको छु आज।
ल ल।
नाना के भयो नाना?
खोइ के भयो के भयो खान्छ हेर्न,
अनि कहाँ जानुभएको त?
घर नि यहाँ थाप्न तेरो भेनालाई केही छैन, अलस भएको छ।
कहाँ हस्पिटल जानुपर्छ नि? लु हस्पिटल जानुपर्छ नि।
बुढा, बुढा,
उता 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 खै त खै।
बुढा के भयो तिमीलाई? बुढा, बुढा,
होइन नाना, भान्जालाई चाहिँ यो झोलाहरू पठाउनु पर्थ्यो नि त, दुइटै बोकाएर घरतिर। अब यी 11 बजिहाल्यो, गाडी पनि छुटिहाल्यो, अब हस्पिटल हामी मात्रै जाँदाखेरि हुन्थ्यो तपाईँ र म। भान्जालाई पठाउनु न त।
बुढा, बुढा के भयो तिमीलाई?
खै एक्कासी के भयो के भयो, सास रोके जस्तो भयो, अहिले चाहिँ अलिक बिसेक भयो जस्तो भयो।
हो
यसो गरौँ न त, म सिटी लिएर आउँछु कि हस्पिटल जानुपर्छ। यो अलिक दह्रो समाउनु त, म हस्पिटल म
हस्पिटल सफारी बोला न।
पर्दैन पर्दैन सफारी, म घरमै गएर ठिक हुन्छु बरु।
त्यस्तो भनेर कहाँ हुन्छ बुढा, तिमीलाई कति साह्रो परिरहेको छ, हस्पिटल जानुपर्छ हिँड।